नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमार त्याग गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि श्री महादेवले आफ्नै सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनी आँखाबाट बरर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै छाडे यस्तो बिचल्ली पारी तिमी कता गयौ? बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढले मूर्छा पर्नुभयो। फेरि चेतायो र हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछाडी मेरै अगाडि बसी मैले भनेका कथा पुराणमा भुलिरहन्थ्यौ, आज तिमी कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, कसले सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसुका बलिद्र धारा बहाउन भगवान भोले बाबा रुन आत्तिन कराउन थाल्नुभयो। अहिले बारम्बार भगवान भोले बाबाले पीडा व्यक्त गर्दै जानुभयो, हे प्यारी, मैले खाने अत्यन्त प्यारो वस्तु विष भाङ धतुरो मेरा लागि, मेरा स्वामीज्यूका लागि भनेर आनन्दतापूर्वक स्वीकार गरिराख्दथ्यौ, जतन गरिराख्दथ्यौ, प्यारो गरेर माया गरेर सम्मानपूर्वक मलाई आवश्यक पर्ने सामानको जतन अब कसले गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलो लिएर तत्कालै पाउ धुन ढोकामा खडा हुन्थ्यो, अब को धोइदेला? हा प्यारी, तिमी बिना मेरो यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मही खाने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीका हात आफ्नो छातीमा राख्ने, यसरी नाना प्रकारले शोक गरी सतीदेवीलाई पिठ्ठुमा बोकेर हा सतीदेवी भन्दै बौला जस्ता भएर पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकेनन्, दुर्गन्धित पनि भएनन्। कारण बोकेर हिँडेका हुनाले गर्दा कुनै प्रकारको दूषित हुन सकेन। निद्रामा परेकी जस्तै भइरहन्। जसरी निदाएका बच्चालाई, निदाएका बालकलाई बोकेर हिँडिरहँदा उसलाई कुनै पनि प्रकारको अप्ठ्यारो हुँदैन, त्यस्तै प्रकारले सतीदेवीलाई भगवान भोले बाबाले काखमा राखेर हिँड्दासम्म कति पनि गाह्रो भएन। सतीदेवी जस्ताको तस्तै निदाएको जस्तै भइरहन्। हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पिठ्ठुमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो सबै संसार हजुरले र महादेवले रक्षा गरिबक्सिएको हो। हजुर दुवैले रक्षा नगरे कसले पो रक्षा गर्छ? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पिठ्ठुमा लिएर भगवान शिवजी उमा महेश्वर पृथ्वी भ्रमण गर्दै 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 हुनुहुन्छ। सतीदेवीका शरीर रहुन्जेलसम्म महादेवले यसै गर्नुहुनेछ। जबसम्म सतीदेवीको शरीर जस्ताको तस्तै नगलिकन रहन्छ त्यति बेलासम्म भगवान भोले बाबाले काँधमा बोकेर हिँडिरहनुहुनेछ। त्यसकारणले प्रभु, सतीको शरीरलाई गलाउनका लागि, तब शरीरलाई छिया छिया गराउनका लागि माघा झिगा रचना गरेर औँसिया पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिई बक्सियोस् न। यति इन्द्रादि देवताले बारम्बार बिन्ती गर्नुभयो। अहिले भएका सारा देवताले तिनी तब भगवान विष्णुका सान्निध्यमा बिन्ती गर्नुभयो। तब इन्द्रादि देवताले बिन्ती गरेपछि अहिले आदरणीय भक्तजनहरू, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्दै भन्दै विष्णुले बिन्ती गर्नुभयो सारा देवतालाई। यदि विष्णु भगवानले आज्ञा गरेको सुनेर इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर त्यहाँबाट अमरावतीको बाटो प्रस्थान गर्दै गर्दै जानुभयो। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले आँखा माखा रचना गरेर औँस्या पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिने काम सम्पन्न गर्नुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो, जहाँ जहाँ सतीदेवीको अङ्ग गलित भएर झर्यो, त्यही त्यही ठाउँमा एउटा एउटा पीठहरूको रूपमा पीठ शक्ति उत्पत्ति भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयंभुव लिङ्ग स्थापना गर्ने काम सम्पन्न गर्नुभयो। जसमध्ये जब भगवान भोले बाबाले सतीलाई पिठुमा बोकेर हिँड्नुहुन्थ्यो, त्यही बेलामा पहिले नेपालमा पुग्नुभयो, जहाँ जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पावन पुण्यभूमिमा इन्द्रादि देवताले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली चारै युगमा 33 कोटी देवता भनेर विख्यात भए भनेर वरदान दिनुभयो। जब फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। त्यस पावन पवित्र भूमिमा शिवशक्ति आएर स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा यक्षगणले आएर तपस्या गरे। त्यसपछि ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त र पाताल तिनै लोकमा यक्षगण आदि भएर विख्यात भए भन्ने प्रकारको वरदान दिनुभयो। फेरि पौरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र पावन भूमिमा सिद्ध भूमिमा दैत्यगणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवतागणलाई जित्न सके भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। फेरि कश्मीरमा पुग्दा जिब्रो पतन भयो। त्यस जिब्रो पतन भएको ठाउँमा काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधामेश्वर धारेश्वर महादेव उत्पत्ति भए। त्यस ठाउँमा शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगणले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए मनोवाञ्छा सिद्धि होस्, तिमीले चिताएको पुरा होस् भन्ने प्रकारको वरदान दिनुभयो। फेरि कान्यकुञ्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुञ्ज पीठ झम्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोकलाई जित्न सके भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भएर त्यस पावन पवित्र क्षेत्रमा शिवशक्ति स्वरूपले रहँदा हर्ष भूमिमा गन्धर्व आएर तपस्या गरे। जुन ठाउँमा नृत्य गीत गरी तपस्या गर्ने काम सम्पन्न भयो। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि कहिल्यै पनि नचुके भन्ने प्रकारको वरदान दिनुभयो। फेरि चामुण्डाचलमा पुग्दा हात पाउका नङ पतन भयो। चामुण्डाचल उत्पत्ति चामुण्डाचल पीठ पकुम्बी देवी कालिका योगिनी इच्छा विकेश्वर महादेव उत्पत्ति भएर त्यस ठाउँमा शिवशक्ति स्वरूपले रहँदा त्यस सिद्ध भूमिमा नारद ऋषिले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस्, जहाँ गएर त्यो प्रकारको बोल्दछौ त्यो तिम्रो वाक्य सिद्धि होस् भन्ने प्रकारको वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा सर्वदा कृष्ण दाहिना हुन् भन्ने प्रकारको वरदान दिन। फेरि एकाबरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर करवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक मरेकालाई दाह गर्न सके भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। फेरि त्यसबाट त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। त्यस पावन पवित्र ठाउँमा शिवशक्ति स्वरूपले रहँदा त्यस पुण्य भूमिमा यमराजले आएर नाना प्रकारले उपचार गरे, पूजा गरे, तपस्या गर्ने काम सम्पन्न गरे। त्यो तपस्यादेखि प्रसन्न भएर ईश्वरीले भन्नुभयो, ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने प्रकारको वरदान दिनुभयो। फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा पृथ्वीले नाना प्रकारले उपचारले पूजा गरी तपस्या गर्दा ईश्वरी प्रसन्न भएर सृष्टि स्थान सृष्टि गर्ने ठाउँ हौ भन्ने प्रकारको वरदान दिइन्। फेरि कैलाशमा पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वभरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र सिद्ध भूमिमा ब्रह्माले विभिन्न प्रकारको यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने ब्रह्माले स्वर्ग मर्त पाताल तिनै लोकको सृष्टि गर्ने हो भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए र त्यस पावन शिवशक्ति स्वरूपले रहँदा त्यस पुण्य भूमिमा धर्मदत्त राजाले आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैबाट विजय प्राप्ति गर्न नसकेस्, अर्थात् तिमीलाई कसैले जित्न नसकोस् भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यही पावन पवित्र भूमिमा पुग्दा एकादश रुद्र आएर योग मार्गले तपस्या गरे। ईश्वरीको प्रसन्नतापूर्वक वरदान दिँदै भन्नुभयो, एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनी वरदान मागेर सोही वरदान मागे अनुसार ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रापुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रापुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पावन सिद्ध भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर हुन्, सधैँ आफ्ना आफ्ना मालिकको साथमा रहने भन्ने प्रकारको वरदान दिइन। फेरि त्यसबाट श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्र योगिनी कमलेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसुली आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा अष्टवसुले जे चिताए उही पुग्ने होस् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाएर पूजा गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा नागहरूले सप्त पातालका अधिपति मालिक हौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। त्यस शिवशक्ति स्वरूपले रहँदा त्यस पावन सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाएर तपस्या गरेन। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा कामधेनुले मेरो दुध गोबर र गहुँत सदा सर्वदा काम लागिरहोस्, पवित्र भइरहोस्, हरेक प्रकारको यज्ञ इत्यादिमा प्रयोग होस् भन्ने प्रकारको वरदान मागेका हुनाले गर्दा ईश्वरी त प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। त्यसैले गाईको गौत बेला बेलामा प्रयोग गर्ने चलन पनि चल्दै गयो। गाईको गौत पवित्र मानिन्छ, गाईको गोबर पवित्र मानिन्छ। त्यस कारणले भगवती स्वस्थानीका कृपाद्वारा तिनै प्रकारको प्रसाद प्राप्ति भयो। सतीदेवीको अङ्गपतन भएको पावन पवित्रका कारणले गर्दा। यसै गरी फेरि मालवीमा पुग्दा बायाँ पैताला पतन भयो। मालवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्यहरू 12 सूर्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्ने आज्ञा गर्नुभयो। त्यही बेला 12 महिनाका अधिपति हुन पाऊँ भन्ने प्रकारको वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तको पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्दा राशिहरूले मनुष्यहरूमा हाम्रा अधीनमा, हाम्रो नियन्त्रणमा अथवा हाम्रो आधारमा मनुष्यहरू अगाडि बढ्न सकुन् भन्ने प्रकारको वरदान माग्दा भए। त्यसकारणले हरेक व्यक्तिले आफ्नो राशि विचार गरेर कर्म गर्दै गर्दै जाने चलन त्यहाँबाट भगवतीको कृपा भयो। त्यसपछि फेरि गोकर्ण नाम गरेको पवित्र क्षेत्रमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भ आदि योग आएर तपस्या गरे। महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। योगहरूले यस्ता प्रकारले वरदान माग भन्दा योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहून् भन्ने प्रकारको ईश्वरीद्वारा वरदान प्राप्ति भयो। त्यसपछि फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप आदि ऋषिहरूले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा ऋषिहरूले चतुर्वेद हाम्रो अधीनमा रहून् भन्ने प्रकारको वरदान माग्दा भए ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टहासमा पुग्दा तल्लो दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। पावन पवित्र क्षेत्रमा पुण्यभूमिमा बागमती आएर तपस्या गर्दा गङ्गाजलले जल चढाएर तपस्या गर्नुभयो, भक्तिभाव अर्पण गर्नुभयो। त्योदेखि ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा बागमती आदि गङ्गाले हामीमा भुक्ति र मुक्ति अधिकार होस् भन्ने प्रकारको वरदान माग्नुभयो। त्यस कारणले गङ्गाहरूमा तिनै देवीका कृपाद्वारा सती देवीका कृपाले अङ्गपतन भएका भावनाले अहिले गङ्गामा स्नान गरे बापत मुक्ति र भुक्ति हुन्छ भन्ने प्रकारको आनन्दता यो विश्वास रहिरहेको छ। ईश्वरीले त्यति बेला तथास्तु भनी वरदान दिनुभयो। फेरि वाराणसीमा बनारसमा पुग्दा काशीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पावन पवित्र भूमिमा पुग्दा गन्धर्वगणले विद्या ज्ञान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्ध होस् भन्ने प्रकारको वरदान दिनुभयो। यसरी यहाँसम्म भएका जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यस त्यस ठाउँमा भगवान भोले बाबाद्वारा शिवशक्तिको सृष्टि र तब त्यसै ठाउँमा भगवती ईश्वरीद्वारा प्रसन्नतापूर्वक आशीर्वाद दिएका कथा विषय जो जति रहेका छन् यी सबै प्रसङ्गलाई यथामिति यस अध्यायका बीचमा वर्णन गर्ने काम सम्पन्न गराइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां पीठोत्पत्ति नाम नवमोत्सवः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।